होइन, तपाईँहरूकै शब्द सापटी लिने हो। र मैले भन्ने हो भने चैत्र 15 गते तिनकुनेमा भएको जुन घटना थियो त्यो आन्दोलन थिएन, त्यो केपी प्रचण्ड र दुर्गा जस्ता ठगको षड्यन्त्र थियो। साथीहरू लेखेर राख्नुहोस्, यो षड्यन्त्र हो, यो घुसपैठ हो। हामीले बारम्बार भने आज नामै तोक्छु म, अब तोक्नु पनि पर्यो, होइन भने फेरि पछाडि जान्छ आन्दोलन, जनता निराश हुँदै जान्छ। जनतालाई बुझाउनु पर्छ। धेरै मान्छेहरूले दुर्गाको हाई हाई गर्छन्, गर्नुहोस्। दुर्गा एउटा अवसरवादी पात्र हुन्, उनी जेलमा छन्, छुट्नुपर्छ, त्यो हाम्रो पनि मान्यता हो। उहाँले गल्ती गरेको छैन भने छुट्नुपर्छ, यदि गल्ती छ भने राज्यले हेर्ला, हामीलाई थाहा छैन। तर जुन कमान्डर बनाउने नवराज सुवेदी जस्ता स्याल थिए नि, राजाको नाउँमा विस्मरण गरेर बुक लेख्ने, यी गणतन्त्रवादी नदेखिने एउटा घुन थिए नि, गाउँभित्रका घुन लुकेर बस्ने यी दलालहरूले गर्दा 15 गते पनि आन्दोलन तुइयो र जेठ 15 गते पनि आन्दोलन तुइयो के। त्यसैले जनता निराश नहुनुहोस्, अब आन्दोलन हुँदैछ, आन्दोलन हुँदैछ। नेपालका तमाम काङ्ग्रेसभित्रका देशभक्त, नेपालका तमाम कम्युनिस्टभित्रका देशभक्त, नेपालका सबै रोयलिस्टहरू र राष्ट्रवादी नागरिक समाज सबै मिलेर आन्दोलन हुँदैछ। त्यो कहिले थाहा छ? असार पछि, साउन पछि, भदौ, भदौ पछि असोज लाग्छ नि। हो भयो, यो भेल सकिन्छ, झरी सकिन्छ र जब हिउँद लाग्ने पहिलो चाहिँ एउटा स्टेप आउँछ नि, त्यति बेला नेपाली जनताले गणतन्त्रलाई साउन भदौको भेलले नेपालका भ्रष्टाचारीले बनाएका सडकहरू, अहिले अस्थायी सडक हो, राजाले बनाएका सडक होइन, अहिले बनाएका गोरेठे सडकहरू भत्किन्छन् नि, भत्काएर सबै बगाएर नदीले भारतमा लगेर त्यो बालुवा थुपार्छ नि। हो, गणतन्त्रका भ्रष्टाचारीलाई राजावादी आन्दोलनको भेलले भारतको दिल्लीमा थन्काउनेछ केही समयपछि। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, दिल्लीमा थन्काउनेछ। त्यसैले नेपाली जनता तयार भएर बस्दिनुहोस्। नेपालमा अब हुँदैछ आन्दोलन, सबै व्यक्ति टेस्ट भयो नि त। माराधीरा सरकारले नवराज सुवेदीलाई बनायो र उसलाई नेता बनाएर होइन नि, कोठे बैठक गरेर नवराज सुवेदी आफै संयोजक भएर म गर्छु नि भन्दा गर न त भन्छ त जसले पनि, म गर्छु सेवक त सडकमै छ, दुःख पाए भन्यो होला, झुट बोल्यो होला, झुट बोल्न माहिर। पहिला पञ्चायतको अध्यक्ष बन्न रातारात षड्यन्त्र गरेर बन्ने मान्छे के कम हुन्थ्यो षड्यन्त्र गर्न? यो बनेको माहौललाई तौनका लागि को सलबलाए दरबार वरिपरि मान्छेहरू भनेको थियौँ नि हामीले, तपाईँलाई याद छ? हामीले पत्रकार सम्मेलन गरेरै भनेका थियौँ, यो अहिले भएको राजालाई ल्याउने जुन मुभमेन्ट छ, देशैभरि जनताको चाहना छ, विदेशीको ग्रिन सिग्नल छ, यसलाई तौनका लागि निकै शक्ति दरबार वरिपरि सलबलाएका छन्। यसमा दरबार सचेत हुनुपर्छ भनेर हामीले भनेका थियौँ। तपाईँहरूलाई यदि याद छ कि छैन? हो, सलबलाएको शक्ति भनेको त्यही नवराज सुवेदी त हो नि, आज नामै भन्नु पर्ला। सलबलाएको शक्ति भनेको त्यही दुर्गा ठग त हो नि, आज नामै भन्दा केही फरक पर्दैन। किनभने मैले पनि ठग भने हो र त्यो त सरकारले नै उनलाई चाहिँ मुद्दा लागेको छ नि त ठगीको। मैले ठग भने ठग पनि हुने होइन, उहाँलाई लागेको मुद्दै ठगीको छ, उहाँलाई लागेकै मुद्दा अपराधको छ। अब मैले भन्दा के पर्छ फरक? हो, यस्ता मान्छेहरू अगाडि लागेर षड्यन्त्र र घुसपैठ गरेर राज्यले सौताले सौतालाई जकल्ट्याउँछ कि जकल्ट्याउदैन? एउटा सामान्य उदाहरण बनाऊँ, सौताले अर्की सौतालाई कुर्छ कुर्दैन, सौतेनी झगडा हुन्छ कि हुँदैन? तपाईँ घरमा दुईटा आमा छ हो, कहिलेकाहीँ सौतेनी झगडा हुन्छ। केपी र दुर्गाजीको सौतेनी झगडा हो के हो? यो राजावादी आन्दोलन तुलिएको होइन, तिनकुने 15 गतेको सौती झगडा हो। सौतेनी झगडामा केपीजीसँग राज्यको बल थियो, दुर्गा प्रसाईसँग मुख मात्रै थियो, अनि मुखले झुट बोलेर कहाँ उँभो लाग्नु, उसँग धेरै ठगीका कुराहरू थिए र राज्यको बलले केपीजीहरूले भनौँ न त्यस्तै किसिमको घटना घटाइयो र अहिले दुर्गा प्रसाई जेलको चिसो हावा खाँदैछन्। म भन्न चाहन्छु दुर्गाको स्वास्थ्य लाभ होस्, बिरामी छन् भन्छन् र राज्यले छोडिदियोस् यस्ता रोगीलाई, हाम्रो पनि आग्रह छ। तर जो ठग छ, जो आफै मरेको स्याल छ, जो राज्य र जनतालाई ठगिराखेको छ, त्यसले नेतृत्व गर्न चाहनु भनेको कतिको उचित हो? यो दुर्गाले पनि सोच्नुपर्छ, नवराजीले पनि सोच्नुपर्छ। र यस कारणले दाजुभाइ दिदीबहिनीहरू, यस्ता ठग र अवसरवादी र यस्ता मरेका स्यालले नेतृत्व गरेर तुइएको मात्र हो त्यो दुईटा दिन, त्यो जनताको परिश्रम खेर गएको हो, केही छैन। नारी छाम्यो नि त, दरबारले पनि लौ न लौ।
लौ न लौ, ठगले ठुलै कुरा गर्छ, के के नगर्ला, हुन्छ नि हुन्छ, सोचे होला कि, सोच्या त छैन तर होला कि है। अहिले प्रमाण त देखियो नि त, प्रमाणित भयो नि, कालो र सेतो त टलक्कै देख्यो नि, के हो भन्ने कुरा देख्यो। अब हुने आन्दोलनमा राप्रपा जस्तो अवसरवादी पार्टीका ज्ञानबहादुर शाहीहरू जसरी अहिले संसदमा उफ्रिन्छन् नि, भ्यागुतो उफ्रे जस्तै, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, राप्रपा पार्टी एउटा अवसरको लागि जसरी कम्युनिस्टहरू कम्युनिस्ट भएर नेपाल लुटिरहेका छन् नि, लेनिन माओको खोल ओढेर नेपाल लुटेका छन्, कम्युनिस्टको नाममा एउटा बदनाम गरेका छन् नि, यही किसिमको राप्रपा पनि देखियो कि अहिलेको आन्दोलनका क्रममा। बुझ्यो नेपाल जनताले, अवसरको लागि तपाईँ ओडादेखि सिंहदरबारसम्म धाउने, तलब भत्ता लुट्ने, जनताको रगत पसिना, अनि त्यही केपीसँग साटकाट गरेर झापामा चुनाव जित्ने कमल थापाहरू सूर्य चिन्ह लिएर के अरे केपीसँग मिलेर घाँटी जोडेर हजुर भनेर चिन्ह लिएर चुनाव लड्ने, ए तिमी राजावादी, तिमी राजतन्त्रवादी, जनताले पताउँछ, तिम्रो नेतृत्व जनताले स्वीकार्छ, देख्यो त प्रमाण। अनि हाम्रो लिङ्देन पनि के कम, लिङ्देनजी पनि झापाबाट केपी बाको मत नलियो भने जित्दैनन्, संसद भइदैन, मन्त्री भइदैन भनेर उनले पनि कम्युनिस्ट जस्तै खोल ओढेर, राजाको खोल ओढेर राजाको नाउँमा, म त भन्छु राप्रपा पार्टी कलङ्कै हो साथीहरू, कलङ्क हो। तपाईँलाई के लाग्छ? कम्युनिस्टको नाउँमा, लेनिन र माओको नाउँमा, नेपालका मै हो भन्ने कम्युनिस्ट कम्युनिस्टहरू पनि कलङ्कै हुन् साथीहरू। यी कम्युनिस्ट होइन, माओको सिद्धान्तसँग तिमीहरू चाहिँ नजिक छौ त। अलिकति माओका कुरा गरौँ। माओ सेतुङले के गर्थे कम्युनिस्टहरू, तपाईँहरूलाई थाहा छ? हामी रोयलिस्ट हौ, हामी देशभक्त हौ, हामी राष्ट्रिय झन्डालाई सम्मान गर्छौँ, हामी यस्ता गणतन्त्रमा लुट्न चाहँदैनौँ। र माओ सेतुङले कतै ठाउँमा एक गाउँबाट एक सहरबाट एक गाउँबाट अर्को गाउँ जाँदा जनताको राहेको पात मासिन्छ नि खुट्टाले च्यापेर कार्यकर्ता हिँड्दा, अथवा भाँचिन्छ मासिन्छ भने कि त राहेको बोट रोपेर जान्थे बारीमा, होइन भने त्यो राहेको मूल्य तिरेर जान्थे माओले। अरे कम्युनिस्टहरू लाज लाग्दैन? ए कम्युनिस्टहरू जनताको रगत पसिना खाँदा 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 महाकाली बेचेर पुगेन, गण्डकी बेचेर पुगेन, कर्णाली बेचेर पुगेन, होइन कोशी बेचेर पुगेन, लाउडा खाएर भएन, धमिजा खाएर भएन, वाइटबाडीको 72 अर्ब कुम्ल्याएर भएन, कोरोनाको अनि त्यो सिरिम काण्ड ओमनी काण्ड मचाएर भएन, राजा वीरेन्द्रका सम्पत्ति कुम्ल्याएर भएन, पुगेन, नागरिकता विधेयकमा पैसा खाएर भएन, धर्मनिरपेक्ष गणतन्त्र संहिता ल्याउँदा अनन्त अर्ब आयो भन्छन् मिडियाले, त्यसमा भागभन्डा खाएर पुगेन। हुँदा हुँदा के गरे थाहा छ? ललिता निवास खाएर पनि पुगेन, बाँकी के रह्यो बाँकी थाहा छ? अहिले के छ? युवा बेरोजगार बनाएर युवा शुद्ध भुटानी बनाएर बेच्ने कमाउने कम्युनिस्टहरू लाज लाग्दैन? यी कम्युनिस्ट हुन्, यी कम्युनिस्ट हुन्। म तपाईँलाई सोध्न चाहन्छु, कम्युनिस्ट हुन्। एउटा कम्युनिस्टको 50वटा स्वास्नी, फ्लाइट चाहियो, गाडी चाहियो, अनि भ्रष्टाचार गर्नु परेन त? तलब त प्रधानमन्त्रीको लाख त हो जाबो, अनि त्योभन्दा त्यो लाखले के 10वटा स्वास्नी 50वटा स्वास्नी पाल्न मिल्छ यो महँगीमा? महँगी लाग्छ नि त। यी कमाउनेहरूले कम्युनिस्टको नाउँमा मुकुन्द ओढेर देश सिद्ध्याउने लुटेरावादी हुने, कुनै वादी होइन साथीहरू। यस कारणले राप्रपा पनि यी लुटेरासँगै मिलेर किन बकबक गरिरह होला भने त्यो ज्ञानबहादुर शाही संसदमा उफ्रिया देखेर मलाई आफै लाज लाग्छ। अरे बाबा, संसदमा त उफ्रिन्छ भ्याकुतो जस्तै जनताले, अरे ज्ञानेन्द्र शाही त बोल्छ, बोल्न त बोल्छ नि, तर त्यही गणतन्त्र व्यवस्थाको तलब भत्ता खाएर संसदमा उफ्रेर कुनै मान्यता लाग्यो कि ज्ञानबहादुर शाही लगायतका केहीले विरोध गरेको कुरा राज्यले सुन्यो त? त्यही गणतन्त्रको विचारमा राजनीति गरेर चुनाव लडेर त्यही गणतन्त्र व्यवस्थामा तलब भत्ता खाएर लाज लाग्दैन संसदमा उफ्रिन? सडकमा उफ्रिन आऊ, त्यो संसद पद त्याग। राप्रपा यदि साँच्चै देशभक्त जनताको लागि हो भने, राप्रपा राजाको नाउँमा राजावादीको नाउँमा कलङ्क होइन भने तिनीहरूले यो गणतन्त्रलाई त्याग गर्नुपर्छ, पार्टीको झन्डा त्याग गर्नुपर्छ केही समयको लागि। तिमीहरू सडकमा कफन बाँधेर आउनुपर्छ। लाज लाग्दैन राप्रपा भन्नलाई? सडकमा आऊ, कफन बाँधेर आऊ, विजयको कफन मर्दैनौ बुढाहरू। तपाईँहरूलाई जोगाउन नौजवान युवा तयार छ, नेपाली जनता तयार छ, तपाईँहरू आउनुहोस् न। तपाईँले शेरले नेतृत्व गरेर अब हामी टाइगर तिमीहरूका पछाडि लाग्दैनौँ, हामी टाइगर हौँ, शेरलाई ल्याउनका लागि टाइगर छौँ नि त।
मरेका स्याललाई हामी चाहँदैनौँ, तर तिमीहरूलाई संरक्षण गर्न हामी सक्छौँ। आउनुहोस् मरेका स्याल राप्रपाहरू, त्यो गणतन्त्र व्यवस्थालाई आजैबाट राजीनामा दिनुहोस्। राजेन्द्र लिङ्गदेनजी आजैबाट राजीनामा देऊ। ज्ञानबहादुर साई अब उफ्रिने काम नगर। त्यो उफ्राइले केपीजीले राम्रोसँग बुझेका छन्। अरे बाबा, एमालेसँग छाँटकाँट गरेर तिमी चुनाव लड्ने, जित्ने, यही गणतन्त्र व्यवस्थामा डकार काट्ने, ओडादेखि सिंहदरबारसम्म तिमीहरू धाउने, अनि हाम्रो यही व्यवस्थाको विरोध गर्ने, आमा भन्नुको अर्थ आमाको दुध पनि चुस्ने, आमालाई काटेर रगत पनि खाने राप्रपा मुर्दाबाद। साथीहरू, म भन्न चाहन्छु, यो जनताले भनेको कुरा हो नि त, यो जनताको गुनासो हो नि त। यस्ता पार्टीले राजा ल्याउँथ्यो त जेठ 15 गते त्यही गति भएको साथीहरू। अनि केपी र प्रचण्डले हेप्दैनन्। केपी र प्रचण्डले के भने थाहा छ? केपीले प्रचण्डले भने अरे त्यही संविधान मानेर, त्यही गणतन्त्र व्यवस्था मानेर तिमीहरू चाहिँ तलब भत्ता खान्छौ, सांसद हुने, मन्त्री हुने, वडाको गाउँपालिका अध्यक्ष हुने, अनि यही व्यवस्थाको विरोध गर्ने यी कथितवादीहरू लाजै नमान्ने, यो आन्दोलन होइन, यो आन्दोलनै होइन भनेर केपीले नहेपे कसले हेप्छ? कसले हेप्छ भन्नुहोस् त? अनि 6 दिनसम्म जनतालाई अलिअलि रमिता देखाएर लरक्क जब जनताले मरेको बाख्रोलाई उभियाले छोडे जस्तै कमल थापा जस्ता गद्दार यी गणतन्त्रको नाउँमा डकार काटेर राजाको नाम ओकालेर भोटको राजनीति गर्ने राप्रपाहरूलाई जनताले पताउँथ्यो त। 5-6 हजार कार्यकर्ता देशैभरिबाट त आए, तर बिचरा गति न मतीका मान्छे देखेपछि फर्केर गए नि त, रुँदै फर्केर गए। राप्रपा तिमीहरूले रुनुपर्ने हो, पार्टीका नेता रुनुपर्ने हो, जनता रुने होइन। ती जनतालाई मैले दोष देखाइन। ती गाउँका पार्टीमा बस्ने राप्रपाका कार्यकर्ता त बाघै हुन् नि, टाइगरका बच्चा डमरू हुन् तिनीहरू। उहाँहरूलाई त के भन्थे थाहा छ? हामी पनि अप्रत्यक्ष रूपमा आन्दोलनमा, प्रत्यक्ष रूपमा नभए अप्रत्यक्ष रूपमा थियौँ भनौँ न, नैतिक समर्थन थियो। तिनीहरूले भन्थे यस्ता स्यालहरूले के राजा ल्याउँछन्, हामी त राजा ल्याउँछौँ भनेर गाउँ गाउँबाट आफै टिकट तिरेर आएका छौँ, आफै खान्छौँ, आफै बसेका छौँ लजमा ठाउँ ठाउँमा। तर हाम्रो व्यवस्था छैन, ठिक छ, तर हामी राजा ल्याउन, हामी मर्न र मार्न तयार छौँ, तर राजा ल्याएर मात्रै काठमाडौँबाट हामी गाउँ गाउँ जान्छौँ भनेर ती जनता, ती डमरहरूले भन्थे। तिनलाई धोका दिने राप्रपा गद्दार पार्टी, ती डमरहरूलाई धोका दिने स्यालहरू, ती डमरहरूलाई पनि अगुवा बनाइदिएको भए त बरु अलिअलि शिकार त गर्थे होला नि। अनि स्याल र ठगहरू अगाडि लागेर बाघ जनतालाई ठग्न सक्छन्, कहिले सक्दैन। त्यस कारणले त्यो आन्दोलन तुइएको नेपाली जनता राम्रोसँग बुझेका छन्, बुझ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र म राप्रपा पार्टीलाई फेरि पनि सच्चिनका लागि आग्रह गर्न चाहन्छु, जनता धेरै बुजुर्ग छन्, नढाँट्नुहोस्, नछल्नुहोस्। यतिसम्म खानुभयो ठिकै छ। कसै कसैले भन्छन् अरे सदन र सरकार र सडकमा बोल्नुपर्छ, बोल्यौ तिमीले बोलेर के लछारपाटो लाग्यो त? सदनमा बोलेर के लछारपाटो लाग्यो? के गणतन्त्र कोल्याप्स भयो? के भ्रष्टाचार अन्त्य भयो राप्रपा? के लोकतन्त्र अन्त्य भयो? के युवाहरूले रोजगारी पाए? के उद्योग धन्दा खुले? के जनताले डाइरेक्ट राज्यबाट कुनै सेवा सुविधा पायो? ए राप्रपा के गर्यो संसदमा बोलेर? यस कारणले संसद छोडेर आऊ, देशभक्त र जनताको लागि हो भने, राजा साँच्चै फर्काउने भने राप्रपाले ओडादेखि सिंहदरबार धाउने जो छन् ती स्यालहरू भन्छु म, स्यालहरू सबै राजीनामा दिएर सडकमै राजनीति गरौँ, सडकमै सडक सङ्घर्ष गरौँ र राजालाई 7 दिनभन्दा 8 दिन मात्रै, हामी 7 दिनभन्दा 1 दिन पर्खिनु पर्दैन, एक हप्तामा गणतन्त्रले घुँडा कसरी टेक्छ अनि हेरौँला। रमिता राप्रपा आउनुहोस् हामीसँग सल्लाह गर्न। यसरी जनतालाई ढाँटछलको खेती गरेर राजाको नाउँमा भोट मागेर 2-4वटा सिट ल्याएर यो राजनीति गर्न बन्द गर्नुहोस्, बन्द गर्नुहोस् राप्रपा, म तपाईँलाई आग्रह गर्न चाहन्छु। र सबै नेपाली जनता, हामी राष्ट्रवादी नागरिक समाज त अलिकति काम गडबड गर्यो भने आफ्नै बाउ र आमालाई पनि हामी कानुनमा झुन्डाउनु पर्छ भन्ने मान्छे हो। हामी राप्रपाले राजा बोक्यो भन्दैमा उसको समर्थन गर्नेवाला होइनौँ। हामी दुर्गेले झुटमुट राजाको कुरा गर्यो भन्दैमा पत्ताउनेवाला छैनौँ। किनभने हामीले त गणतन्त्र के हो भनेर नाडी छामेको, यसको गहिराई कति छ त्यसको मापन गरेको, पानीको गहिराई क्युसेकमा मापन गरिन्छ र गणतन्त्रको गहिराई पनि हामीले राम्रोसँग आङ्कलन गरेका छौँ। र पार्टीको के हो विचार, कसरी चलेका छन् यो पनि हामीले राम्रो अध्ययन गरेका छौँ। यस कारणले राष्ट्रवादी नागरिक समाजसँग लेनिनवादी, माओवादी, राजावादी, खाओवादी, मधेसवादी, महिलावादी, मुस्लिमवादी भन्ने जसले डिभाइड एन्ड रुल गरेर देश लुटेका छन् ती सबै आऊ प्रशिक्षण लिन, ट्युसन पढ्न आऊ र देश बनाऊ, देशको लागि आऊ। यो झन्डा बुझेको छैन भने तपाईँलाई हामी पढाउँला राष्ट्रिय झन्डा, पार्टीको झन्डा भन्दा राष्ट्रिय झन्डा मुनि आओ, सबै मिलेर देश जोगाऊ। विदेशमा गएका युवालाई स्वदेशमै रोजगारी दिनका लागि हामीले वातावरण बनाउन सक्छौँ। यो भ्रष्टाचारी पञ्चायती कालका भ्रष्टाचारीदेखि अहिलेका लुटतन्त्रका भ्रष्टाचारीसम्मका सबै भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने हो भने यो देश स्वर्ग हो, स्वर्ग। मलेसियाको मोहम्मद महाथिरले बनायो नि मलेसिया, ली क्वान युले बनायो नि सिङ्गापुर, नेपाल महेन्द्र राजाले बनायो नि। अबको नेपाल बनाउने श्री 5 ज्ञानेन्द्र सरकार हुन् साथीहरू। श्री 5 ज्ञानेन्द्र सरकार ली क्वान you र मोहम्मद महाथिर भन्दा कम होइनन्। विश्वका टप 10 नेताको भन्दा दिमाग कम छैन, टप 10 मै पर्छन् श्री 5 ज्ञानेन्द्र। तपाईँलाई थाहा छ राजाले दलहरूले सत्ता राजालाई बुझाए नि, निरङ्कुश भने, तर बुझाए आफै 47 सालको संविधान धारा 127 प्रयोग गर भनेर दलहरूले माओवादी समस्या समाधान गर्न सकेन, स्थानीय र संसदीय निर्वाचन गर्न सकेन, राजालाई सत्ता बुझाएपछि भने जनतालाई भ्रम फैलाए। त्यति बेला श्री 5 ज्ञानेन्द्र तिनवटा काम गर्न देऊ न त भनेको थियो के। एउटा काम के थाहा छ? तेस्रो रिङ रोड बनाइदिने। बिजी भयो नि त सहर, तेस्रो रिङ रोड बनायो भने यो सहरमा त आवत जावत गर्न सजिलो हुन्छ। अर्को काम 3 वर्षभित्र गर्ने काम, हेर्नुहोस् त यिनले 3 लाख वर्ष नि गर्दैनन् नेपाल। अर्को काम थियो नेपालका जति जल स्रोतहरू छ नि यसलाई सबै विद्युत उत्पादन गरिदिने। विद्युत उत्पादन गर्दा भारत र चाइनाबाट पैसा नलिने, भारतबाट लियो भने चाइना रिसाउँछ, चाइनाको कम्पनीलाई पैसा हाल्न लगायो भने भारत रिसाउँछ। भनेपछि दुईटा छिमेकीलाई मत्थर त्यत्तिकै राखेर तेस्रो मुलुकका खाडी मुलुकका साउ महाजनबाट लगानी गराएर नेपालको विद्युत उत्पादन प्रचुर मात्रामा सबै विद्युत उत्पादन गर्ने। त्यो विद्युत उत्पादन गरेपछि भारतलाई पनि बेच्ने, बेलायतलाई पनि बेच्ने, अस्ट्रेलियालाई पनि बेच्ने, अमेरिका जसलाई चाहियो, भारत अमेरिका चाइना जसलाई बत्ती चाहियो त्यसलाई दिने, बेच्ने मार्केट, अनि पैसा कमाउने देशले अर्थतन्त्र बलियो भयो। र देश त्यो तेस्रो मुलुकबाट ल्याउनु पर्छ, खाडी मुलुकबाट हो, त्यहाँबाट डाइरेक्ट पाइपलाइन बिछ्याएर आर्मीको तालिम केन्द्र छ नि पाँचखालमा, ड्राई पोर्ट बनाएर त्यहाँ चाहिँ ट्याङ्कीमा त्यो तेल झार्ने, अनि नेपालको तेल अनि भारतले कसरी गर्छ दादागिरी हेरौँ त। नेपालमै मट्टी तेल, पेट्रोल, डिजेलको ड्राई पोर्ट बनाए, ट्याङ्की बनाएपछि डाइरेक्ट विदेशबाट ल्याएपछि भारतले दादागिरी गरेर महँगी गरेर नाकाबन्दी लाउने, कालोबजारी गराउने यहाँका नेताले कहाँबाट पाउँछन्? हो, यस्ता तिनवटा देश र जनताका लागि काम गर्ने जुन राजा ज्ञानेन्द्रको भिजन मिसन थियो, यो सुइको पाएर वरिपरिका सुलसुलेहरूले अहिले पनि राजाका वरिपरि सुलसुले घुमेका छन्। फेरि पनि भन्छु, ती सुलसुलेहरूले के गरे थाहा छ? सूचना लिक गरे। त्यो सूचना लिक भएपछि 62-63 को आन्दोलन बढी बढी उग्र रूप लियो। अब राजाले महेन्द्रको बाटो अपनाए, हामी भारतले पनि नेपालमा गरी खान पाउँदैनौँ, नेताहरूलाई चलाउन पाउँदैनौँ, यहाँका स्रोत साधन खिच्न पाउँदैनौँ भनेर पुरा ल तुम आगे चलो तुम्हारा पछि हम है भनेको थियो नि 46 सालमा, होइन? त्यो गणेश मान्जीलाई धाप मारेर त्यहाँको वर्तमान प्रधानमन्त्री आएर चाक्सी बारेमा तुम आगे चलो तुम्हारा पछि हम है, नेपालका राजा क्या चिज है उसको हटालो भनेको थियो नि। हो, त्यस्तै किसिमले गिर्जाले तुम आगे चलो हामी नेपालको लागि भनेर भारतले धाप मार्यो। अनि सात दल र माओवादी जस्ता दलाल पार्टीहरूलाई भारतको दिल्लीको कालो गल्लीमा लगेर 12 बुँदे सहमति गराएर 3 महिना पछाडि नेपालमा 62-63 को नामाकरणको आन्दोलन गरेर लोकतन्त्रको व्यवस्था ल्याउने एउटा चाहिँ खुबियाहरूको षड्यन्त्र सुरु भयो। त्यही दिनदेखि आजसम्म नेपाली जनताले दुःख पाएको छ, हो कि होइन? 62-63 को आन्दोलनको एजेन्डा संसद पुनर्स्थापना हो। राजा हटाउने थिएन, गणतन्त्र ल्याउने थिएन, सङ्घीयता ल्याउने थिएन। तपाईँलाई थाहा छ, संसद पुनर्स्थापना देऊ सरकार, हामी खरानी भयौँ भनेर यिनी भस्मासुरले राजासँग संसद मागेका हुन्।
राजाले खुरक्क संसद फिर्ता गरिबक्स्यो, गिर्जालाई प्रधानमन्त्री बनाइबक्स्यो र गिर्जालाई ल मन्त्रीमण्डल गठन गर भन्यो र माओवादी जस्ता डाका जनता मार्ने हत्याराहरू पुलिस र आर्मी मारेर नौजवान नेपालीलाई सिद्ध्याउने 17,000 मान्छेको रगतमा रमाउने प्रचण्ड जस्ता हत्याराहरू 82 सिट कब्जा गरेर संसदीय राजनीतिमा फर्केका हुन्। कहिले ल्यायो प्रचण्डले गणतन्त्र? तपाईँले बार बार सोध्छ मिडियाले, प्रचण्डले गणतन्त्र ल्यायो हो? प्रचण्डले गणतन्त्र, बाबुरामले गणतन्त्र ल्यायो हो? होइन। बाबुराम र प्रचण्ड त संसदीय राजनीतिमा 5 बुँदे राजाको सहमति अनुसारको संसदको राजनीतिमा फर्केर 82 सिट लिएर काला गाडी चढेर यो हाम्रा अधिकृत लेभलका सुरक्षाकर्मीलाई अगाडि पछाडि लाएर मन्त्री बनेर राजनीति गरे होइन। प्रचण्ड दलाल लाल लाग्दैन। तिमी कहिले भयो गणतन्त्रवादी? मलाई बुझाऊ, जनतालाई बुझाऊ। सोझा साझा जनतालाई जे भने नि हुन्छ, तर बुजुर्ग जनताले बुझेका छन्। गणतन्त्र त राति सुतेका बेला जनता, तिमीहरूले 64 को संविधान बनाउने चुनाव गर्यौ र 65 साल जेठ 15 गते जनता सुतेका बेला राति पहिलो बैठक बस्यो नि संसदको संविधान सभाको, त्यसमा कुलबहादुर गुरुङ काङ्ग्रेसका ज्येष्ठ नागरिकका आधारले उनी अध्यक्ष थिए, सभा अध्यक्ष, र उनलाई पहिला जनता सुत्न दियो, 12 बज्यो। अब के गर्ने त व्यवस्था चेन्ज। फोन आयो कता, गिर्जाको छटपटा थियो, कहिले गिर्जाजी बाहिर जान्थ्यो, हामी टिभी हेरिरहेको छौँ, कहिले भित्र पर्थ्यो। 601 जना भेडा बाख्रा बिआइसिसी हलमा वीरेन्द्रले बनाइदिएको, राजाले बनाएको हलमा बसेर छटपटाइराखेका थिए। गिर्जा कहिले बाहिर कहिले कुकुरलाई किरा पर्या जस्तो बाहिर भित्र बाहिर भित्र गरिराखेका थिए। र जब फोन आयो नि, हेलो कहाँबाट भन्ने थाहा छैन, अनि कुलमानजीलाई उहाँले कृष्ण सिटौला भन्ने एउटा कुख्यात दलाल भ्रष्टाचारी अथवा चाहिँ देशद्रोही भनौँ, उनले प्रस्ताव राखेका हुन्, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता भनेर प्रस्ताव राख्नेको कृष्ण प्रसाद सिटौला र गिर्जा प्रसाद कोइराला ओके ओके भनेर पहिलो बोल्नेको गिर्जा प्रसाद कोइराला र कुलमान गुरुङ जो सभा गए, सभामुख छ नि, सभामुख थिए नि एक दिनको लागि ज्येष्ठ नागरिकको भनौँ, अर्को सभामुख हुन् भन्दा उनले हात कमाएर यस्तो विषयमा त जनतालाई सोध्नु पर्ने अथवा सबै शक्तिलाई सोध्नु पर्ने, म त सक्दिनँ साइन गर्न, यो त राष्ट्रको विषय हो, यो देशको विषय हो, यस्तो विषयमा कसरी साइन गर्ने, म सभामुखले गर्नु पर्थ्यो नि त त्यो एजेन्डामा साइन भनेर उहाँले हात कमाउनु भएको थियो, रोक्नु भएको थियो। तपाईँलाई थाहा छ त्यति बेला एउटा राष्ट्रवादी योद्धा थिए चन्द्रबहादुर गुरुङ स्याङ्जाका, उनले विरोध गरेका थिए यो गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता होइन, राजतन्त्रलाई चाहिँ हटाउन पाइँदैन, यो व्यवस्था जनतालाई सोधेर ल्याएको होइन, यो चाहिँ दुई चारजनाले यहाँ ताली पड्काएर हुँदैन, यो कहाँबाट आयो, यो हुँदैन। एकजनाले भने अनि 601 जनामा एकजनाले भने, 600 जनाले के गरे थाहा छ, हो भनेर एउटा स्याल पहिला बोल्छ नि, अनि सबै स्याल हो गर्छ गर्दैन। पहिला कृष्ण प्रसाद सिटौला स्याल बोल्यो, त्यस पछाडि अरू 600 स्याल हो गरेर बोलेर पास गरेको हो। अरे गणतन्त्र प्रचण्डले ल्यायो हो? ल भन्नुहोस्, प्रचण्डले ल्यायो गणतन्त्र के बाबुरामले ल्यायो गणतन्त्र? मुसा खाएर नाटक गरेर पहिला जनताको रगत खाएर जनताका छोरीबेटीलाई एकल महिला बनाएर बालबच्चा टुहुरा बनाएर प्रहरीहरू मारेर सर्वसाधारण जनता मारेर देशभक्त नेपाली मारेर लाखौँ जनता 17,000 भन्छन्, लाखौँ जनताको हत्या भएको छ, अपहरणमा परेको छ, अपाङ्ग भएको छ। यत्रो धनजनको नोक्सान गरेर भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद अन्त्य गर्नुपर्छ, सुरुङ युद्ध खन्नु पर्यो भनेर युवालाई पढ्न नदिएर बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर जङ्गल लगेर पढ्ने विद्यार्थीलाई आफ्ना छोराछोरीलाई पिएचडी अथवा पढाउने, जनताका छोराछोरीलाई यो बुर्जुवा शिक्षा पढ्नै हुँदैन। अरे बाबा, प्रचण्डको राजनीति हेर्नुहोस् त, विदेशमा बसेर त्यही मासु भात खाएर विदेशी बन्दुक र विदेशी वाद र विदेशी पैसामा यत्रो जनधनको नोक्सान गरेर प्रचण्ड हत्यारा नेपाली जनताले बदला लिन तयार भएको छ। तिमीले एकल महिला बनाएका महिला केही मरे होलान्, बाँकी छन् प्रचण्डे। तिमीले टुरा बनाएका बालबच्चा 25-26 वर्षको भए प्रचण्डे, तिमीलाई थाहा छ बाउ र आमा गुमाएको बदला लिन सक्छन्, याद गर। गाउँ गाउँमा जाने काम बन्द गर प्रचण्डे, जनतासँग माफी माग। के जनतालाई अझ ध्वास दिइराखेका छौ? हामीले गणतन्त्र ल्यायो, गणतन्त्र भारतमा बसेर ल्यायो गणतन्त्र, र भारतको जर्नेलले पनि ओकालिसकेका छन्। गणतन्त्र कहाँबाट आयो? कसले पाल्यो माओवादी, कसले द्वन्द्व गरायो? यो भारतलाई राम्रोसँग थाहा छ। प्रचण्डे जनतालाई ढाँट्ने काम नगर। भारतमा गएर अरूले के ल्याउँछन् थाहा छ? अरूले विकासका योजना ल्याउँछन्। प्रचण्डलाई भारतमा जाँदा के दियो उपहार थाहा छ? भैँसी, मुर्रा भैँसी। कस्तो लाजो मन, मुर्रा भैँसी ल्याएर बरु मुर्रा भैँसी पालेर दुध दोहेर दुई दुई ठेकीभरि दुध दोहेर खाएर त्यो चितवनको 3 कट्टा जग्गा थियो नि उसको आफ्नो पैतृक सम्पत्ति, त्यसमा बसेर भैँसी पालेर किसान गरेर दुध दोहेर खाएको भए त ती बुढा पाखुरा नि बलिया हुन्थ्यो त प्रचण्डका, अनि हल्लिएर भाषण गर्थ्यो होला। के गर्छ थाहा छ प्रचण्ड अहिले? जनताको रगतमा रुमाएका कारणले अहिले रिसोर्टमा जाने जनताको पैसा लिएर टन्न दारू खाने, दारू खाएर बेहोस भएर टोइलेटमा गएर सबैको मुत पनि खाने। प्रचण्डले त्यो काम गरेको छ कि होइन? अरे लाज लाग्दैन तिमीलाई? बरु मुर्रा भैँसीको दुध खा भए त जनताले स्याबास भन्थ्यो नि त। टोइलेटमा ढलेर पानी त खायो होला, त्यो त मुसरो भइगयो नि त। टोइलेटको पानी कस्तो थाहा छ तपाईँलाई? भनेपछि प्रचण्ड कहाँसम्म पुग्यो हेर्नुहोस् त, बौलाएर छटपटाएर। प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, राजा ल्याउने राजनीतिमा अगुवाई गर्नुहोस्। जनता त मार्नुभयो, देश त लुट्नुभयो, यत्रो धनजनको नोक्सान त गर्नुभयो, अब फर्किनुहोस्, सत्य बाटोमा फर्किनुहोस्, आउनुहोस्। तपाईँलाई पनि हामी सहन सक्छौँ, तर जनतासँग माफी माग्नु। जो जो दोषी छ त्यसलाई कानुनले कारवाही गर्छ, भ्रष्टाचारीलाई कानुनले कारवाही गरौँ। तर अहिलेको बेला सबै मिलेर देश बनाउने, युवा बेचेर खाएर होइन, देश बेचेर खाएर होइन, नागरिकता बेचेर खाएर होइन, युवतीलाई दिल्लीमा बेचेर वेश्यालयमा बेचेर खाएर होइन, युवालाई खाडी मुलुकमा बेचेर खाएर होइन। अब देश हामीले बनाउनु पर्छ। देश बनाउनका लागि नेपाली नै जुट्नुपर्छ, हामी उठ्नुपर्छ, हामी उठेका छौँ, आउनुहोस् सँगसँगै जाउँ। तपाईँलाई पनि सुनौलो अवसर दिन सकौँ। तर यस्ता कुरा गर्दै गयो, यस्ता झुट प्रचार गर्दै गयो र विगतका कुरालाई फेरि तपाईँले दोहोऱ्याउँदै गयो। वाइसिएल जागा, युथ फोर्स जाग भन्दै हिँड्यौ, काठमाडौँ कब्जा गर भन्दै हिँड्यौ। अरे बाबा प्रचण्डको बाउको हो काठमाडौँ? अरे बाबा केपीजीको बुवाको दर्ता हो यो राज्य? म तपाईँलाई सोध्न चाहन्छु, के केपीको नाउँमा छ नेपाल? के प्रचण्डको नाउँमा दर्ता भएको छ? यो देश राजाले बनाएको जनता र राजाको देश हो र जनता र राजाले यो देश मिलेर बनाउँछ। त्योभित्र तिमीहरू पनि जनता पर्यौ। काठमाडौँ कब्जा गर भनेर अराजक अभिव्यक्ति दिने होइन, वाइसिएल जाग भनेर अराजक अभिव्यक्ति प्रचण्डले दिने बन्द गर। अब वाइसिएल जाग्यो भने, वाइसिएल भनेका नेपाली हो, हिजो मरे मारे मर्न तयार भयो, अब नेपाली युवा बेचेको हेर्न चाहँदैन वाइसिएल। युथ फोर्स, नेभी सङ्घ, हामी रोयलिस्ट युवाहरू देश बेचेर युवा बेचेर खाएको हेर्न चाहँदैनौँ। हामी नेपालको थाई शक्तिलाई कमजोर बनाएको हेर्न चाहँदैनौँ। राजालाई शिरपेच लाउनका लागि अब वाइसिएल, युथ फोर्स, नेभी सङ्घ, हामी रोयलिस्ट भनौँ, देशभक्त नेपाली जनता। र यो वर्दी सिभिल वर्दी हो, ऊ त्यो वर्दी फुली लागेको वर्दी राष्ट्रको जनताको सेवक वर्दी हो। चारवटै सुरक्षा निकाय पनि परेड खेल्नुपर्छ। अब यो धरतीमा, यो भूमिमा, नेपालमा चारवटै सुरक्षा निकाय पनि परेड खेलेर जनता र सुरक्षा निकाय सँगसँगै भएर यो झन्डा उचालेर देश जोगाउनका लागि अब तत्पर छन् दलालहरू। तिमीहरूलाई ठाउँको ठाउँ सुरक्षाले निकायले हतकडी लाउन आन्दोलनमा गाह्रो होला, तर नेपाली जनताले बनाएको हतकडी तिमीहरूका लागि केपीजीका हात कति मोटा छन्, शेरबहादुरका कति मोटा हात छन्, प्रचण्डका सुकेका हात छन् कि मोटै हात छन्, बाबुराम एवं रीतले यी देश बेचुवा दलालहरू जो जो छन् पार्टीका, भनौँ सबै दलका राप्रपाका विभिन्नका को कति चाहिँ कुख्यात डका र देश धुरैहरू भ्रष्टाचारी छन् भनेर जनताले हेर्छ। र हत्केरी कसलाई लाउनु पर्छ? केपीलाई लाउनु पर्छ कि प्रचण्डलाई लाउनु पर्छ कि बाबुरामलाई लाउनु पर्छ कि कसलाई लाउनु पर्छ? आन्दोलनकारी जनताले लाउनेछ। सुरक्षा निकायले त्यो बन्दुक आफ्नो ब्यारकमा थन्काएर यो झन्डा उचालेर देश त जोगाउनु पर्छ। देश रह्यो भने फुलिरहन्छ, देश रह्यो भने बढ्दिरहन्छ, देश रह्यो भने हाम्रा सन्ततिलाई पनि यो थलो बाँकी रहन्छ। देश रहेन भने कहाँको सुरक्षा निकाय, कहाँको जनता भनेर हामी एकै ठाउँमा आएर देश जोगाउँदैछौँ, जोगाउनु पर्छ। र कुख्यात डकाहरू आजैदेखि होसियार भएर बस, तिमीहरू पनि सुध्रेर 5 बुँदेमा आऊ, राजालाई ल्याऊ, होइन भने जनताले अब तिमीहरूका लागि जनताले हत्केरी ठिक पारेको छ, धेरै दिन छैन भन्दै म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै 23 गते निर्मल निवास जानका लागि सबैजनालाई चुले निम्तो दिन्छु। राजाको जन्मोत्सव छ, राष्ट्रवादी नागरिक समाजले जन्मोत्सव मनाउनका लागि कमिटी गठन देशैभरि 75 जिल्ला गरेका छ। अघि नै भने सबै ठाउँमा मनाइदिनुहोस्, सबै ठाउँमा आफ्नो आफ्नो किसिमले शुभकामना दिनुहोस् र जन्मोत्सव मनाउनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु।